अमेरिकाबाट फर्किएपछि एलिना चौहानले कलाकारलाई नोकर झैं गरियो, कैदी झैं राखियो भनेर भनेको विषयमा अर्की गायिका कला लम्सालले किन पृथ्वी गोलो छ भनेर भनिन् त?
नमस्ते डालस, म प्रताप दास, म बद्री पङ्गेनी।
नमस्ते डालस, म एलिना चौहान, म कला लम्साल।
हजुर, हामी अब गाउँ छ अमेरिका अन्तर्गत।
फ्लाइ नेपाल ट्राभल्सको आयोजनामा अमेरिकाका विभिन्न सहरहरूमा चलेको सांगीतिक कार्यक्रम अब गाउँछ अमेरिकाको 3 महिने यात्रा सकेर नेपाल फर्कने क्रममा गायिका एलिना चौहानले आयोजकप्रति तीव्र असन्तुष्टि व्यक्त गरेकी छिन्। उनले सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेर आफ्नो असन्तुष्टि व्यक्त गरेपछि अर्की गायिका कला लम्सालले पृथ्वी गोलो छ नि है, मलाई मजाले थाहा थियो, कसैले उचाल्दा माथि पुगेको बल थेचारिने भुइँमै हो, मेरा विरुद्ध देखाएको तुच्छता भगवानले सुन्नुभएछ भन्दै कटाक्ष गरेकी छिन्। उनले यस्तो कटाक्ष किन गर्नु पर्यो भन्ने बारेमा सम्पूर्ण विवरण प्रस्तुत छ। सबभन्दा पहिला एलिनाले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको पूर्ण पाठ प्रस्तुत गरौं, त्यसपछि म कार्यक्रम के थियो र कला लम्साललाई के समस्या परेको थियो भन्ने बारेमा सम्पूर्ण विवरण प्रस्तुत गर्नेछु।
हिजो दाइसँग बोल्दा त यत्रो काण्ड भएको नि।
ल भयो, छोड्दो, नबोल नि त, अब छोड्दो, अब सक्यो त। यहाँ के फेरि कस्तो सबैको कुरा ठिक छ कि फेरि कुरा सबैको ठिक छ। विनु सर भनेको नराम्रो होइन, तिमीले भनेको नराम्रो होइन, दुइटैको कुरा ठिक छ, तर त यसरी आवेशमा आउनु हुँदैन क्या।
धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ। वाट के हो त्यो भनेको चाहिँ?
नबोल न, ए नगर ल अब एक शब्द बोल्यो मलाई रोक्दिनँ है, म कसम हिँड्छु है यहाँ। यस्तो पनि गर्ने यार।
ठिक छ, बरु कतै रोकौँ।
भयो नबोल नानी, तिमी न तिमीलाई नबोल भनेछ।
त्यसो भए यो झन् मान्छे बेटर देखिँदैन।
अब विनु सर बोल्नु भयो त तिमी नबोल नि त, चुप लाग्ने एकछिन।
एलिनाले दाई बनाएको र अमेरिकामा भाइटिका लगाएका गायक प्रताप दाससँगको फोटो सेयर गर्दै सामाजिक सञ्जालमा लेख्छिन्, जस्तो छ त्यस्तै भन्छु, यो टुर मेरो लागि ठूलो सिकाइ बन्यो। कलाकारलाई सम्मान होइन, नोकर झैं व्यवहार गरियो, कसैले कैदी झैं महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन। कलाकारले धनभन्दा बढी इज्जत, व्यवहार र कदर खोज्छ। नराम्रा अनुभवले धेरै कुरा सिकायो, अब कुनै कलाकारले यस्तो अपमान भोग्न नपरोस् भनेर उनले लेखेकी छिन्। एलिना सहभागी भएको यो टुरमा सुरुमा गायक द्वय बद्री पङ्गेनी र प्रताप दास अनि गायिका द्वय कला लम्साल र एलिना चौहान सहभागी रहेका थिए। उनीहरूले अमेरिकाका विभिन्न सहरहरूमा सामूहिक प्रस्तुति दिने कार्यक्रम रहेको थियो। सुरुमा कार्यक्रम राम्रै चलिरहेको थियो, तर कार्यक्रमको क्रममा कला लम्साल अचानक बिरामी परिन्। त्यही उपचार गर्ने विषयमा कार्यक्रम आयोजकले सहयोग गरेनन् र उनलाई नेपाल फर्काउने निर्णय गरे। नेपाल फर्काउँदा पनि उनले खोजेको जस्तो सुविधा सम्पन्न बिजनेस क्लासको टिकटको व्यवस्था गर्न आयोजकले मानेनन्। यसरी बिरामी गायिकाको आयोजकसँग मनमुटाव भयो। यस विषयमा एलिनाले आयोजकको साथ लागेर कला लम्सालको विषयमा सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेकी थिइन्। उनले कला लम्सालको सम्मानमा अनावश्यक अफवाहमा विश्वास नगर्नुहुन सबैमा अनुरोध छ भनेर लेखेकी थिइन् त्यस बेलामा। तर एलिनाले त्यस्तो स्ट्याटस लेखे लगत्तै कला लम्सालले एक लामो स्ट्याटस लेखेर त्यसको विरोध गरेकी थिइन्। उनको पुरा स्ट्याटस म एकैछिनमा प्रस्तुत गर्नेछु। कला लम्साल नेपाल फर्किएपछि बद्री, प्रताप र एलिनाले नै अमेरिका यात्रा पूरा गरे। सन् 2025 को अगस्त, सेप्टेम्बर र अक्टोबर महिनामा अमेरिकाको New York, Dallas, Texas, Austin, Niagara Falls, Boston, New Hampshire, Baltimore, Cincinnati Ohio, Chicago, Akron Ohio, Columbus Ohio, Colorado, San Francisco आदि ठाउँमा सांगीतिक कार्यक्रमहरू सम्पन्न भएको थियो। तर जब एलिना नेपाल फर्किन्, कार्तिक 10 गते सोमबार राति एलिनाले आफ्नो फेसबुक मार्फत यसअघि कला लम्सालले आयोजकमाथि लगाएको जस्तै आरोप लगाउँदै स्ट्याटस लेखेकी हुन्। त्यसअघि सेप्टेम्बर 8 मा एलिना चौहानले लेखेको स्ट्याटस यस्तो थियो। उनले लेखेकी थिइन्, अमेरिकामा अब गाउँछ अमेरिका टुरको कार्यक्रममा रहनुभएकी लोकगायिका कला लम्साल स्वास्थ्यमा पुरानो रोग बल्झिएपछि स्वेच्छाले नेपाल फर्कनु परेको जानकारी गराउन चाहन्छौं। धेरैजसो शुभचिन्तकहरू, आयोजक साथीहरू तथा दर्शकहरूका बीचमा भ्रम फैलिएको छ कि कलाकारलाई आयोजकले जबरजस्ती फर्काएको हो भन्ने, तर यो पूर्ण रूपमा गलत हो। उहाँले आफ्नो निर्णयमा आधारित भएर स्वास्थ्यलाई प्राथमिकता दिँदै नेपाल फर्किने निर्णय लिनुभएको हो। हामी सबैले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौं। कला लम्सालको सम्मानमा अनावश्यक अफवाहमा विश्वास नगर्नुहुन सबैमा अनुरोध छ भनेर उनले लेखेकी थिइन्। तर त्यसको दोस्रो दिन नै सेप्टेम्बर 10 तारिकमा कला लम्सालले आयोजकले असहयोग गरेको भन्दै लेखेको भनाइमा एलिनाले भनेको भन्दा बिल्कुल फरक प्रकृतिको वर्णन दिइएको थियो। उनले लेखेकी थिइन्, नमस्कार सबैलाई, मेरा श्रोता, दर्शक, आफन्त तथा शुभचिन्तकहरू सबैले मेरो स्वास्थ्य अवस्थाप्रति देखाउनु भएको गहिरो चासो र चिन्ताप्रति म आभारी छु र केही राहत महसुस पनि गरेकी छु। फ्लाइ नेपालको आयोजनामा मनमा ठूलो उत्साह र ऊर्जा बोकेर म सांगीतिक कार्यक्रमको लागि बद्री पङ्गेनी, म कला लम्साल, एलिना चौहान, प्रताप दास सहित अमेरिका पुगेकी थिएँ। केही प्रस्तुतिहरू पनि राख्ने मौका मिल्यो, तर दुर्भाग्यवश मेरो स्वास्थ्य अवस्था जटिल बन्न पुग्यो र उपचारको लागि पहल गर्न आयोजक विनोद अधिकारीसँग आग्रह गरे, तर दुःखको कुरा मेरो अनुरोधलाई खासै वास्ता गरिएन। म सुधार भएपछि बाँकी कार्यक्रम सम्पन्न गरौँला भन्ने झिनो आशा थियो, तर वातावरण त्यस्तो हुन सकेन। 4-5 महिना समय लाग्छ, हेर्नेको जानेको हप्तामा एकचोटि गरेर जानुपर्छ यावत कुराहरू भएपछि सम्बन्धित सबैले व्यक्त गरी मेरो उपचार गर्नुभन्दा फर्काउनु नै जोड दिनुभयो। नयाँ देश र परिवेश त छँदै थियो, आयोजकको नियममा बाँधिनुपर्ने बाध्यताले आफन्त र शुभचिन्तक मैले चिनेका हेल्थ केयरिङ प्रोफेसनमा मेरा अभिभावक सरहका व्यक्तिहरूलाई मेरो कुराहरू व्यक्त गर्न पनि मनाइ गरियो। पटक पटक थर्काइयो, सोधी खोजी गर्नेहरूसँग बिरामी छु नभन्नु, फेसबुकमा पनि नहाल्नु भन्ने आदेश आयो। अमेरिका जस्तो ठाउँमा पनि मेरो उपचार सम्भव हुने नदेखेपछि 4-5 महिना लाग्छ भनेर भनिदिइसकेपछि मलाई मेरो ज्यानभन्दा ठुलो केही लागेन। म बाध्य भएर नेपाल फर्किन हस् भन्नु बाहेक विकल्प केही रहेन। त्यसैले आफ्नो देश रोज्न पुगे। उठेर हिँड्न नसक्ने अवस्थामा पनि व्हीलचेयरमा राखेर पठाइयो। मेरो एउटै मात्र माग थियो, मेरो उपचार यहाँ सम्भव छैन भने ठिकै छ, उतै गएर उपचार गर्छु, मलाई बिजनेस क्लासको टिकट मिलाइदिनु, कम्तीमा म ढल्किएर सुतेर जाँदा सजिलो हुन्थ्यो कि भनेर अनुनय गरे, तर सुनवाई भएन। प्लिज बरु म पनि पैसा थप्छु भन्दा पनि मेरो कुरा सुनिएन र सम्बोधन पनि गरिएन। यसैकारण म मानसिक तनाव, ज्वरो, दुखाइ सबै कुरालाई सहँदै नेपाल फर्किने निदो गरेँ। अन्तिममा पनि मेरो दुखाइ बढ्दै गएपछि म जान सक्दिनँ भनेर बिन्ती गर्दा पनि उहाँको आफन्तले मेरो टेक केयर गर्न सक्दिनँ भनेर मलाई अझ पैसा दिँदै विनोदले दिएको होइन बहिनी, मैले नै दिएको हो भनेर थम्याउने कोसिस गर्नुभयो। म रोई कराई गरेँ, तर उहाँले पनि सुन्नु भएन। विनोद सरलाई कल गर्दा मेरो कुरा नसुनी मलाई थर्काएर उहाँले तपाईँलाई राख्न सक्नुहुन्न भनेर झट्ट फोन काट्नुभयो। यो सत्य हो, म विवश भएँ। यो झमेलामा आफूलाई फसाउन भन्दा बरु जान्छु भनेर मन भारी बनाउँदै फर्किएकी हुँ। अझै पनि मेरो विषयमा उल्टा सुल्टा कुरा हुन थालेपछि मेरै के गल्ती गरेर त्यस्तो कि म नबोल्नाले धेरै दुःख पाउँछस्, यसकारण म नेपाल फर्किएकी हुँ भनेर मेरा दर्शक शुभचिन्तक ज्यूहरूलाई बताउनुपर्छ भन्ने लागेर मैले यो स्ट्याटस कतार हुँदै लेखेकी थिएँ। फ्लाइट बोलाइहाल्यो, पोस्ट गर्न पाइनँ। नेपाल आउँदा देशको हालत यस्तो अवस्थामा देख्दा 2 दिन कुरे। आज पनि मेरो आत्मा रोइरहेको हुनाले पोस्ट नगरी बस्न सकिनँ। आफ्ना शुभचिन्तक र आफन्तसँग एकपटक बिरामी छु भनेर बोल्न पनि नदिई जुन हालमा फर्किए पनि मैले कार्यक्रम राम्रो होस्, उहाँहरूलाई पनि राम्रो होस् भनेर चुपचाप यात्रा तय गरेर एउटा फोटो पनि पोस्ट गरेकी थिइनँ। तर अहिले धेरै स्ट्याटस त्यो पनि मलाई नै गलत देखाउने गरी आएको हुनाले बाध्य भएर लेख्न पुगेकी हुँ। मैले जे भोगेँ अरूले भोग्न नपरोस् यही चाहन्छु। जे होस्, बाँकी सोको लागि सबैलाई शुभकामना। अन्तत अब गाउँछ अमेरिकाको पोस्टबाट मेरो फोटो तुरन्त हटाइदिनु हुन विनोद अधिकारीज्यूलाई आग्रह पनि गर्दछु भनेर कलाले त्यस बेलामा लेखेकी थिइन्। अहिले यही कुरालाई सम्झँदै एलिनाको स्ट्याटस आएपछि कला लम्सालले पृथ्वी गोलो छ नि है भनेर स्ट्याटस लेखेकी हुन्। अनि कला लम्सालको यो स्ट्याटसमा एक सामाजिक सञ्जाल प्रयोगकर्ता प्रतिक्रिया दिन्छन्, सँगै अमेरिका कार्यक्रममा गएको बेला गायिका कला लम्साललाई आयोजकले अपमान गरी नेपाल फर्काउँदा उहाँ आफ्नो इच्छाले नेपाल फर्केको भन्दै आयोजकको सपोर्ट गर्दै थिइन्। गायिका लम्साललाई अपमानित बनाई कार्यक्रमको बीचमै नेपाल फर्काइयो। अहिले उक्त कार्यक्रम सकिएपछि एलिना नेपाल आएर कुरा फेर्दै लेख्छिन्, यो दुई जिब्रे व्यवहार कहिलेसम्म एलिनाजी भनेर प्रश्न गर्दै।
यस विषयमा एलिना चौहानले भनेको भन्दै नेपाल प्रेस अनलाइनले लेखेको छ, मलाई मात्र होइन विनोद अधिकारीले धेरै कलाकारलाई टर्चर दिनुभएको रहेछ, खै किन हो उहाँहरू बोल्नु भएन, म चाहिँ बोलेँ। कति धेरै कमेडियनहरूलाई पनि टर्चर दिनुभएको रहेछ भनेर उनले बताएकी रहेछन्। फ्लाइ नेपाल ट्राभल्सका सञ्चालक विनोद अधिकारीले दिएकै टर्चरको कारणले आफूले कार्यक्रम बीचमै छोडेर नेपाल आएको एलिनाले पनि बताएको छ, अनलाइनले लेखेको छ। धेरै नै मानसिक टर्चर दिएपछि बाँकी दुईवटा कार्यक्रम नगरी नेपाल फर्किए, आफैले टिकट काटेर आएकी हुँ भनेर। कार्यक्रमभरमा दर्शकबाट महँगो पैसा असुलेर अधिकारीले आफूलाई 20% मात्रै दिने गरेको पनि एलिनाले आरोप लगाएकी रहेछन्। यसरी अधिकारीले उठेको रकमको 80% आफैले खाने गरेको प्रमाण पनि एलिनाले प्राप्त गरेको बताएकी छिन्। त्यस्तै उनले भनेको भनाइ छ, विनोद अधिकारीले जाँड खाएर बोल्ने, मुख छाड्ने गर्नुभयो। होटलमा राख्छु भनेर लग्नु भएको थियो, तर 2.5 महिना ककसको घरमा राख्नुभयो, भात खुवाउनु भयो, मैले नै बिर्सिएँ। 15 दिन पनि होटलमा राख्नु भएन। मैले एउटा कलाकारको नाताले आफूले निर्वाह गर्नुपर्ने सबै जिम्मेवारी पूरा गरेँ, तर उहाँका कारणले म 4-5 पटक नै रोएकी छु। मलाई रुवाइएको छ, मेरो निजी जीवनमा घुसेर पनि यो यस्तै हो भनेर भन्नुभयो, मलाई त्यो मन परेन भनेर उनले बताएकी रहेछिन्। एलिनाले नेपाली भाषी रहेको धेरै मुलुकमा पुगेको तर अधिकारी जस्तो तुच्छ र घटिया व्यवहारको अहिलेसम्म सामना गर्नु नपरेको पनि बताएकी रहेछिन्। एलिनाले अधिकारीका विरुद्ध अमेरिकामै कानुनी उपचारमा जाने बारेमा पनि सोचेको, तर त्यसको लागि समय लाग्ने भएको हुनाले उनी त्यसो नगरी नेपाल फर्किएको बताएकी छिन्। त्यस्तै अधिकारीले एलिनालाई अमेरिकामा ब्लक गरिदिन्छु भनेर धम्की समेत दिएको पनि बताएकी छिन्। त्यस पश्चात फ्लाइ नेपाल ट्राभल्सका संयोजक अधिकारीले एक विज्ञप्ति जारी गरेर कलाकारसँग गरेको शर्त तथा बाचा बमोजिमको सम्पूर्ण जिम्मेवारी पूरा गरेको भनेर दावी गरेका छन्। फ्लाइ नेपालको प्रेस विज्ञप्तिमा एलिना र कला लम्सालले लगाएको आरोपको बारेमा केही भनिएको छैन। विज्ञप्तिको अन्त्यमा भनिएको छ, समग्रमा कार्यक्रम परिकल्पना गरे जस्तै अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ र आफूले कलाकारसँग गरेको शर्त तथा बाचा बमोजिमको सम्पूर्ण जिम्मेवारी पूरा गरेको छु। यसका लागि कलाकार मित्र, स्थानीय आयोजक, प्रायोजक, दर्शक, प्रचार प्रसारमा सहयोग गर्ने मिडिया साथै यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहोरात्र खटिएर सहयोग गर्नुहुने सम्पूर्णप्रति आभारी छु भनेर लेखिएको छ। अमेरिकामा नेपाली कलाकारहरूलाई बोलाएर नोकर झैँ व्यवहार गर्ने, कैदी झैँ महसुस गराउने र अपमान सहन बाध्य बनाउने आयोजकहरूको बारेमा कसले गर्यो, किन गर्यो, कसरी गर्यो भन्ने बारेमा एलिना चौहानले अझ स्पष्ट पार्नुपर्ने तपाईलाई लाग्दैन? यसबारेमा तपाईँ के भन्नुहुन्छ? अमेरिकामा कार्यक्रम सकेर फर्केकी एलिना चौहानको आरोप र आयोजकको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।